साथीहरू, म आज तपाईहरुलाई लेटाङ नगरपालिका अन्तर्गत चाहिँ स्थानीय चुनावमा गठबन्धनको तर्फबाट उम्मेदवारहरूलाई कसरी जिताउने र यो मतपत्रमा कसरी मतदान गर्ने भन्ने विषयमा तपाईहरुलाई यो सानो भिडियो क्लिप नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेसका कार्यकर्ता साथीहरू, गठबन्धनतर्फका मतदाता साथी, यो भिडियो एकदमै स्किप नगरिकन राम्रोसँग हेरिदिनु होला। र यसमा चाहिँ हामीहरूलाई विजय गराउनको लागि चाहिँ कसरी मतदान गर्ने म त्यस विषयमा तपाईहरुलाई जानकारी दिन लागिरहेको छु।
यसमा चाहिँ हाम्रो उम्मेदवार।
पहिले तपाईले यहाँनिर हेर्नुभयो भने यो देब्रेमा चाहिँ तपाईँको हाम्रो यो नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह, यसमध्येमा गठबन्धनको उम्मेदवार हाम्रो उपमेयरमा चाहिँ नेकपा माओवादी केन्द्रको चाहिँ यो हँसिया हतौडा चिन्ह तपाईँले देखिराख्नु भएको छ। यो सेकेन्डलाई जस्तो यहाँनिर यो पहिलो भनेको चाहिँ हाम्रो मेयर छैन, यो दोस्रोमा चाहिँ नेकपा माओवादी केन्द्रको उपमेयर भएको हुनाले गठबन्धनका साथीहरूले चाहिँ यसरी मतदान गर्नुहोला उपमेयरको लागि हँसिया हतौडामा। र त्यस्तै गरेर यतातिर यो दाहिने साइडमा तपाईँले आएर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ रुख चिन्ह छ। सबैभन्दा पहिला यो मेयरको हो, त्यसो भएको हुनाले तपाईँले चाहिँ यहाँ मेयरलाई यसरी यहाँ छाप हान्नु होला। त्यस्तै गरेर चाहिँ यहाँनिर तपाईँले देखिराख्नु छ मतपत्र 2 उपप्रमुख, यो भनेको चाहिँ हाम्रो छैन, यो तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यो छैन, यसलाई छोडिदिनु होला। वडा अध्यक्षको लागि चाहिँ यसरी सिरियली हान्दै लानु होला महिला वडा सदस्यको। त्यस्तै गरेर तपाईँको चाहिँ दलित महिला सदस्यको यो भयो, खुल्ला पुरुषको चाहिँ यसरी तपाईँले यहाँनिर मतदान गर्नुहोला। नमुना मतपत्र भएकोले गर्दाखेरि यो चाहिँ अलिक सानो छ, स्वस्तिक चिन्ह अलिक आँटिएन र चुनाव चिन्ह माथि नै चाहिँ यो खप्टिन पुग्यो। तपाईँले चाहिँ पछि मतदान केन्द्रमा गइसकेपछि मतपत्र चाहिँ ठुलो पाउँछ, त्यसमा चाहिँ स्वस्तिक चिन्ह पनि अट्छ। त्यसो भएको हुनाले यो चुनाव चिन्ह माथि चाहिँ नखप्टाइकन ठ्याक्कै नछोइकन चारवटा कोठा तपाईँले देखिराख्नु भएको छ, दायाँ बायाँ कतै पनि क्रस नगरिकन तपाईँहरूले यो स्वस्तिक चिन्ह छाप लगाउनु होला, अन्यथा तपाईँको मत रद्द हुन सक्छ, बदर हुन सक्छ। त्यसै कारणले हाम्रो उम्मेदवारलाई नेपाली कांग्रेस र नेकपा माओवादी बीचको चाहिँ गठबन्धनका उम्मेदवारलाई जिताउनका लागि चाहिँ यो तरिकाले तपाईँले मतदान गर्नु फेरि पनि हेर्न सक्नुहुन्छ। यसरी तपाईँले मतदान गर्नुभयो भने तपाईँको मत रद्द पनि हुँदैन, हाम्रो उम्मेदवारहरूलाई जिताउनको लागि चाहिँ एकदम सजिलो हुन्छ।